मन्जुश्री महिला समाज, मन्जुश्री भुतपुर्व सुरक्षा केन्द्र, मन्जुश्री टोल सुधार समितिको तर्फबाट बडा दशैं तिहार नेपाल सम्बत 1140 एवं छठ पर्व 2076 सालको पावन अवसरमा सम्पूर्ण टोलवासीहरूमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखिएको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूमा शुभ बिहानी हार्दिक नमन गर्न चाहन्छु। आज हामीले विशेष यस विभिन्न वर्षहरूको भन्दा यसपालि पृथक ढङ्गबाट कार्यक्रम सञ्चालन गर्न खोजिरहेका छौँ। विगतमा हामीले कसैले भाषण गर्ने मञ्चमा कसैलाई राख्ने गर्दा अलिकति विभिन्न किसिमको प्रतिक्रिया आएको हुनाले सामूहिक रूपमा हामी सबैले आफ्नो ठाउँमा बसेर शुभकामना दिने, माइक लिएर आफ्नो बसेको ठाउँ, आफ्नो पेसा, कुन टोलमा बस्छौँ भनेर सम्पूर्ण टोलवासीहरूले आफ्नो परिचय दिनुहोला। र मैले यही अरू केही पनि आजको कार्यक्रममा कसैलाई पनि सभापतित्व नगरिकन हामी सबै समाज छौँ, हामी सबै सभापतित्व गरेका छौँ। र यस शुभ अवसरमा म अब कार्यक्रम नलगाइकन छोटो समयमा चाहिँ हाम्रो कार्यक्रम सक्ने भएको हुँदाखेरि म परिचय गरेर आफ्नो परिचय, आफ्नो स्थान, वासस्थान र आफ्नो सेवामा हुनुहुन्छ भने कुन सेवामा हो जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई चाहिँ यहीँबाट चाहिँ म सुरुवात गर्न चाहन्छु। सर्वप्रथम हजुरबाट चाहिँ माइक लिएर आफ्नो नाम भनिदिनु होला, आफ्नो पेसा भनिदिनु होला र आफ्नो जन्मस्थल कहाँबाट चिनिन्छ, यस्तो अवसरमा चिनिन्छ र शुभकामना भनेर जानकारी गराइदिनु होला।
Thank you. सबैलाई नमस्कार। मेरो नाम अर्जुन प्रसाद ढकाल, गोर्खा, अहिले बसोबास बिजुली चोक भनेको सबैलाई थाहा, त्यहाँभन्दा 50 मिटर माथि। पेसा म यहाँ हलचोकमा इन्सपेक्टर हो।
कृषि विकास ब्याङ्कमा 30 वर्ष सेवा अवधि पुरा गरेर रिटायर्ड हो। त्यसपछि ज्योति विकास ब्याङ्कमा 2 वर्ष काम गरेँ। अहिले चाहिँ नि एकदमै घरमै आराम बनाएर बसिरहेको छु। र यो अवसरमा बडा दशैं तिहार, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। चाडबाड मनाउँ, धेरै चाहिँ नि सो नगरौँ होइन, सबैलाई दुखीदेखि लिएर धनीमनीसम्मले पनि म पनि ठिकै छु, अरूको भन्दा मेरो पनि कम छैन भन्ने अवस्था रहोस्। हामी सबैले आफ्नो चाहिँ नि समाजलाई पनि उपयोगी हुने गरेर चाड मनाउँ, हो हल्ला नगरौँ, स्वास्थ्यलाई ख्याल गरौँ। बाँकी शिव सर, हरि सरले जे भन्नुभएको छ ती कुरा डिटो गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
सम्पूर्ण आपगणहरूमा मेरो हार्दिक नमन छ, प्रणाम छ। म पुरुषोत्तम पौडेल, जन्मेको बागलुङ, हुर्के पढेको चितवन, र यहाँ चाहिँ यही क्षेत्रमा अब कति वर्ष बस्न थालेको करिब 12 वर्ष पुग्यो। आजको यस शुभ बिहानीमा बडा दसैँ तिहार, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रममा मेरो हार्दिक मङ्गलमय शुभकामना छ। शुभकामना भनेको भित्रै मनदेखि आउने कुरा हो। निन्दनीयको प्रति पनि दुर्भावना हुन नपाओस्। वन्दनीयको प्रति त दुर्भावना कमै हुन्छ। जो निन्दनीय छ, जसका कर्म चाहिँ गलत छन्, खराब छन्, विचार दूषित छ, त्यस्ताहरूप्रति पनि दुर्भावना मनबाट आउन नपाओस्। यो चाहिँ मूल मन्त्र हो जस्तो मलाई लाग्छ। भावना।
मेरो नाम फेरि पनि भन्न चाहे केदारनाथ सुवेदी। जन्म मेरो धादिङ सल्लेनटार। अहिले म यहाँ चाहिँ रानीवनमा रहँदै आएको करिब 5 वर्ष जति भयो। र मेरो पेसाले म सैनिक कर्मचारी। यो सैनिक कर्मचारी भन्ने कुरा अलिकति चाहिँ नि सुन्नु भएको पनि छैन होला सायद। भित्र हाम्रो चाहिँ नि कर्मचारी नै भन्छन् हामीलाई ब्यारेकले।
दुगुना प्रगति होस्। धन्यवाद।
नमस्कार सम्पूर्ण उपस्थित सरहरू, आमाहरू, दिदीबहिनीलाई सर्वप्रथम यस बडा दसैँ।
सर्वप्रथम यहाँहरू सबैजनालाई नमस्कार। यो बडा दसैँ तिहार नेपाल सम्बत लगायत सबै कार्यक्रमको एकै ठाउँमा एउटा नारा थियो हाम्रो, अहिले हामी जनताहरूले लगाएको नारा के थियो भने सुखी समृद्ध नेपाल सुखी नेपाली भनेको, त्यो चाहिँ अहिले ठ्याक्कै उल्टो भएको अरे। समृद्ध नेता दुखी नेपाली भइएर चाहिँ अलिक चिन्ता लागेको छ है। यसमा चाहिँ हुन्छ होला।